बाँकेको कोहलपुर स्थित त्रिभुवन उच्च माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्छिन् प्रकृति चन्द। सधैँ झैँ आइतबार बिहानै उनका बुबाले स्कुटरमा राखेर प्रकृतिलाई विद्यालय पुर्याए। 10 बज्न लागेको थियो। विद्यालयको गेट अगाडि प्रकृतिलाई ओह्रालेर उनका बुबा अघि बढे, तर प्रकृति विद्यालयको गेट पार गर्न भने सकेनन्। कोहलपुरबाट नेपालगञ्जतर्फ जाँदै गरेको ना 2 ख 9451 नम्बरको ट्रकले विद्यालयकै अगाडि प्रकृतिलाई ठक्कर दियो। उनका कलिला खुट्टा ट्रकका चक्काले कुचिए। जुत्ता एकातिर मोजा अर्कैतिर भयो। प्रकृति चिच्याइन्, छटपटाउन थालिन्। आफ्नो साथीलाई ट्रकले किचेको देख्दा विद्यार्थी आक्रोशित बने। ट्रकमा ढुङ्गा हान्न थाले, चालकलाई लखेटे। त्यही क्रममा प्रहरी पुग्यो। प्रहरीले संयमता अपनाएन, उल्टै विद्यार्थीलाई कुट्न थाल्यो। जसलाई भेट्यो उसैलाई प्रहरीले कुटेपछि विद्यार्थी स्कुलभित्र पसे। प्रहरीले स्कुलभित्रै पछ्यायो। शिक्षकले प्रहरीलाई विद्यालय हाताभित्र प्रवेश गरेर विद्यार्थीलाई नकुट्न आग्रह गरे। प्रहरीले कक्षा कोठाबाटै शिक्षक इन्द्र विशी र केही विद्यार्थीलाई समेत तानेर लग्यो। विद्यालयका शिक्षक ऋषि देवकोटाका अनुसार 8 देखि 10 जना विद्यार्थीलाई प्रहरीले पक्राउपछि लगेर थुनेको छ। प्रहरीले अन्य केही शिक्षक र विद्यार्थीलाई पनि विद्यालय हाताभित्रै प्रवेश गरेर दुर्व्यवहार गरेको देवकोटाले बताएका छन्। सेतोपाटीमा छापिएको छ। साथी र शिक्षकमाथि प्रहरीको व्यवहार देखेर विद्यार्थी झनै एकाएक आक्रोशित बने। विद्यालयमा झन्डै 2500 विद्यार्थी छन्। ती सबै एकैसाथ सडकमा निस्किए, नाराबाजी गर्दै प्रहरीमाथि नै जाई लागे। त्यसबेला बिहान कक्षा हुने +2 का विद्यार्थीको पनि छुट्टी भयो। उनीहरू पनि प्रदर्शनमा मिसिए। प्रहरीलाई उनीहरूले ढुङ्गा हान्दै लखेटे, प्रहरीले पनि ढुङ्गा फर्कायो। स्कुले बालबालिकालाई ढुङ्गा नहान्न आग्रह गर्दा प्रहरीले नेपाली काङ्ग्रेसका स्थानीय नेता कृष्ण कार्कीलाई लाठी प्रहार गर्यो। कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्र अधिकारीलाई पनि कुटपिट गर्यो। झन्डै 3000 विद्यार्थी र स्थानीयका अगाडि प्रहरीको जोर चलेन। आक्रोशित विद्यार्थीले प्रहरीलाई लखेट्न छाडेनन्। प्रहरी ब्याक हुँदै कोहलपुर स्थित आफ्नो कार्यालयसम्म पुग्यो। विद्यार्थीले बजार बन्द गराउन थाले, यातायात बन्द गराए, ट्रकमा आगजनी गरे। त्यहीँ पुगेर पनि विद्यार्थीले ढुङ्गामुढा गरे, प्रहरीको क्यान्टिनमा आगजनी गरे। त्यसक्रममा प्रहरीले झन्डै 2 दर्जन पटक हवाई फायर गर्यो। त्यतिकै संख्यामा अश्रु ग्यास हान्यो। 3 विद्यार्थीलाई रबरको गोली लागेको छ। शिक्षक ऋषि देवकोटाका अनुसार एकजना विद्यार्थीको घाँटीमा, अर्काको पाखुरा र अर्का विद्यार्थीलाई खुट्टामा रबरको गोली लागेको छ। विद्यार्थी र प्रहरी बीचको झडपमा परेर थप 2 बालक पनि घाइते भएका छन्। सडकमा घाइते अवस्थामा फेला परेका विशाल खड्का र भूमिसरा डाँगीलाई रेडक्रसले अस्पताल पुर्यायो। झडपमा परी इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी डीएसपी हेमबहादुर शाही सहित थप 7 जना प्रहरी घाइते भएका छन्। घाइते हुने प्रहरीमा अमर खड्का, रविन्द्र शर्मा, होमबहादुर खत्री, रश्मि पुन मगर, लक्ष्मी प्रसाद आचार्य, खुमबहादुर विष्ट र धनबहादुर विक रहेका छन्। उनीहरू सबैको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। शिक्षक देवकोटाका अनुसार प्रहरीले अनावश्यक बल प्रयोग गर्न खोज्दा र संयमता नअपनाउँदा कोहलपुर तनावग्रस्त बनेको दावी गरेका छन्। कोहलपुरका पत्रकार चेतकान्त भट्टराईले पनि दुर्घटना लगत्तै आक्रोशित बनेका विद्यार्थीलाई सम्झाइ बुझाइ शान्त पार्न प्रयास गर्नुको साटो अनावश्यक बल प्रयोग गर्दा एकाएक कोहलपुर अशान्त बनेको बताए। विद्यालयभित्र गएर शिक्षक र विद्यार्थीलाई तानेर ल्याउँदा विद्यार्थी आक्रोशित हुने नै भए। पत्रकार भट्टराईले भने, सबै बिगारेकै प्रहरीकै कारणले हो। प्रहरीले आगो निभाउन छोडेर त्यसमा पेट्रोल हान्ने गल्ती गर्यो। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भने प्रहरीले सम्झाउनु भन्दा बल मात्र प्रयोग गर्यो भन्नु पनि गलत भएको बताए। उनले स्थानीय आक्रोशित भएपछि एकाएक माहौल बिग्रिएको तर्क गरेका छन्। त्यस्तै उनले घटनामाथि राजनीतिकरण गर्न खोजिएको हो कि भन्ने आशंका पनि पैदा भएको टिप्पणी गरे। तपाईहरूले सबै जनता र राजनीतिक दललाई संयमता अपनाउन दिन अपिल गर्नु पर्यो। प्रमुख जिल्ला अधिकारी खड्काले भने, जे भयो त्यसको अनुसन्धान हुन्छ, दोषीलाई कारवाही हुन्छ। उनले घाइते छात्रा प्रकृति थप उपचारको लागि काठमाडौँ लैजान हेलिकप्टर मगाएको पनि जानकारी दिए।